दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। केपी ओलीलाई बालेनको दरिलो झापड, बालेनले जारी गरेको पत्र विरुद्ध समर्थन माग्दै प्रचण्ड कहाँ पुगे भेट्न एमालेका नेताहरू, एमालेमा खैला बैला। एमाले नेताहरूले गराए प्रचण्डको ध्यान आकर्षण, के गर्लान् त माओवादी काङ्ग्रेस र नेकपा एमालेहरू? 40 मिटरको मापदण्डले काठमाडौँ खोला किनारका 50,000 घर घडेरी धनीहरू आतंकित। संविधान दिवसमा 492 जना कैदीहरूलाई रिहा गर्न सिफारिस। एआइजी गेवाली सहितको रिटमा भएन अन्तरिम आदेश, अग्र अधिकार प्रधान अभिभावकको सहमतिमा मात्रै विद्यार्थीलाई रुस जान अनुमति दिन सकिन्छ, शिक्षा मन्त्री। तेस्रो जलविद्युत आयोजनामा देखिएको समस्या समाधान गर्न ऊर्जा मन्त्रीको निर्देशन। नेपाली नारीको पर्व 30 सुरु, व्रत बस्ने शक्तिको लागि दरको तयारी। निर्माणाधीन संसद भवनको काम अझै 1.5 वर्षमा सकिएला जस्तो छैन, सभामुख घिमिरे। बालेनको झापटले सङ्कटमा परेपछि एमालेका नेताहरूले एकाएक भेटे माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। नेपाल नेपालीहरूको हो, नेपालीहरूले नै चलाउनुपर्छ, माओवादी उपाध्यक्ष सापकोटा। सरकार बनेको 2 महिना नबित्दै किन एक अर्कालाई आश्वस्त पार्न खोज्दैछन् ओली र देउवा? संसद भवन निर्माणमा ढिलाइ भएपछि सभामुख असन्तुष्ट। 23 वर्षमा बन्यो बागलुङ बस पार्क, 50 वर्षदेखि अधुरै पोखरा बस पार्क। जलवायु परिवर्तनका मुद्दाको अगुवाई वामपन्थीहरूले गर्नुपर्छ, नेकपा एमालेका नेता प्रदीप गेवाली। सर्वदलीय टोलीले प्रचण्डलाई भन्यो, नदीबाट 20 मिटर छाड्दा पशुपति मन्दिर नै सार्नुपर्छ। प्रचण्डलाई भेट्न खुमलटार पुगे एमालेका नेताहरू, के के विषयमा भयो कुराकानी? चौतर्फी विरोध भएपछि कुलमानबारे सरकारले फेर्यो रणनीति। सङ्घीयताको नाममा कर्मचारीलाई घर न माइतीको अवस्थामा पुर्याइयो, चित्रबहादुर केसी। सेनाको गुडिरहेको गाडीमा आग लागि 81 किन लाग्यो त आगो? र मेयरसँग प्रधानमन्त्री भिन्न सुहाउँछ भन्ने प्रश्नमा शङ्कर पोखरेलको यस्तो प्रतिक्रिया। यसपालि दशैं तिहारमा राष्ट्र बैंकले नयाँ नोटको सट्टा सुकिलो नोट दिनका लागि गर्यो सिफारिस। पलेसालाई करकट्टा नगरी 65 लाख रुपियाँ दिने प्रधानमन्त्री ओलीको घोषणा। अब भने पुरा समाचार। नदी खोला किनारालाई निर्माण निषेधित क्षेत्र घोषणा गरेर संरचना बनाउन नपाइने सर्वोच्च अदालतको आदेश र सो आदेशको सम्बन्धमा काठमाडौँ महानगरपालिकाले निकालेको सूचनाले स्थानीय आतंकी बनेका छन्। 2080 पुस 13 गतेको फैसला भएको केही दिनअघि मात्रै सार्वजनिक भएको उपत्यकाको खोला तथा नदी सम्बन्धी मापदण्डको सर्वोच्चको पुनःपाठले स्थानीयहरूको निद हराम भएको छ। फैसलाको पुनःपाठ काठमाडौँ उपत्यका नदी किनारा आसपास अतिरिक्त 20 मिटरलाई निर्माणाधीन क्षेत्र निषेधित घोषणा गरिएको छ। उपत्यका बागमती, विष्णुमती, मनोहरा लगायतका खुला क्षेत्रमा पर्ने 40 मिटरसम्मको जग्गा अर्थहीन हुने भएपछि स्थानीयहरू आतंकित बनेका छन्। सर्वोच्चले निजी सम्पत्तिमाथि अपरिपक्व फैसला गरेको भन्दै चर्को विरोध र आलोचना भइराखेको छ। सडकदेखि सदनसम्म नै यो विषय उठेको छ। सर्वोच्चको आदेश कार्यान्वयनको सम्बन्धमा काठमाडौँका मेयर बालेन शाहले सार्वजनिक सूचना निकाल्न लगाएपछि कार्यपालिका बैठकमा चर्का चर्की परेको थियो। फैसलाको पुनःपाठ सार्वजनिक भएपछि विभिन्न ठाउँमा आन्दोलन गर्ने र ध्यान आकर्षण गराउन सडकमा उत्रिने दैनिकी अधिकांश घर घडेरी धनीको बनेको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटिले प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर ज्ञापन पत्र बुझाइसकिएको छ। सरकारले 2065 सालमा बागमती, विष्णुवती र मनोहरामा 20 मिटर छोडेर मात्र संरचना बनाउन पाइने निर्णय गरेको थियो। यस्तै नक्खु खोलामा 12 मिटर, कर्मनासा, बल्खु, कोडलु, महादेव र साङ्ले खोलामा 10 मिटरको मापदण्ड तोकिएको थियो। यसैगरी धोबी खोलामा 9 मिटर र अन्य खोलामा 4 मिटरको मापदण्ड तोकेर निर्माण गर्न भौतिक संरचना बनाउन पाइने व्यवस्था गरेको थियो। सर्वोच्च अदालतले अब यस बाहेक पनि सबै नदी किनारामाथि 20 मिटर छाडेर मात्र संरचना बनाउन पाइने र बनेको संरचना पनि मुआब्जा दिएर हटाउन सकिने भनेको छ। जसकारणले उपत्यकाका मुख्य तथा साना खोला किनाराका बासिन्दाहरू आक्रोशित र तरङ्गित बनेका छन्। सर्वोच्चको आदेश पुनर्अवलोकनको लागि भ्याकेटमा जाने सरकारको तयारी छ। यसका लागि शहरी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वमा कार्यदल बनाएर अध्ययन सुरु गरिएको छ। आतंकित बनेका खोला किनाराका झन्डै 80,000 घर जग्गा धनी चासो सरकारले कसरी संशोधन गर्छ त्यो हेर्न भने बाँकी रहेको छ। यही कारणले अहिले केपी शर्मा ओली र बालेनको बीचमा ठुलै टकराव परेको छ। केपी ओलीको फलोअर्स घटाउन बालेन समर्थकहरूले अभियान नै चलाएर 70,000 भन्दा माथि फलोअर्स घटाइदिएका छन्। यसरी लडाईँ चर्काउँदो अवस्थामा रहँदा केपी ओली र बालेनको लडाईँ कहाँसम्म पुग्ला यो भने हेर्न बाँकी रहेको छ। उता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले आफूहरूले बाह्य शक्तिहरूको हुइकम नमान्ने बताएका छन्। आज बिहिबार काठमाडौँमा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक गोष्ठीलाई सम्बोधन गर्दै उनले नेपाल र नेपालीहरूको भएकाले नेपालीले चलाउनु पर्ने बताएका छन्।
त्यस्तै संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 2 महिना पनि बितेको छैन। भर्खरै 50 दिन भएको छ। नागरिकमा बढ्दो निराशा र असन्तुष्टि, प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको खबरदारी। सडकदेखि सामाजिक सञ्जालसम्म सरकारमाथि केही प्रश्न उठ्नु बाहेक ठूलो चुनौती सामना गर्नु परेको छैन। यस अघि जस्तो सरकारको आलोपालोको सहमति गोप्य पनि छैन। शङ्का नहोस् भनेर प्रधानमन्त्री ओलीले साउन 6 गते विश्वासको मत लिने बेलैमा 7 बुँदे सहमति सार्वजनिक गर्दै पब्लिस अडिट गराएका थिए। दुई तिहाईको सरकार बनाए लगाते अर्थतन्त्र सुधारको सानो संकेत स्वरूप सेयर बजार सुधार भएको र टीआरसी विधेयक अगाडि बढेर शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने दिशामा अगाडि बढेको विषयलाई कांग्रेस एमाले सफलता मानेका छन्। दुई ठूला दल मिल्नुको औचित्य जनताले खोजिरहेका छन्। छिनछिनै र दिनदिनै नागरिकले बुझ्ने गरी नतिजा देखाउनु पर्ने चुनौती कांग्रेस एमालेको सरकार सामु रहेको छ। बलियो सरकारको बलमा राजनीतिक स्थायित्व दिन सुशासन र नागरिकले बोध गर्ने गरी काम देखाउन निरन्तर लाग्नुपर्ने हो। तर प्रधानमन्त्री ओलीदेखि कांग्रेस सभापति शेरबहादुर देउवासम्मले एक अर्कालाई आश्वस्त पार्नका लागि नियमित बोलिरहेका छन्। ओलीले पटक पटक असार 30 गतेपछि 2 वर्षमा आफूले र त्यसपछि देउवाले सरकारको नेतृत्व गर्ने बताउँदै आएका छन्। उनले कतिसम्म भरोसा दिलाउन खोजेका छन् भने सचिवहरूलाई निर्देशन दिने क्रममा समेत आफूले 2 वर्ष पुग्नुभन्दा एक साता अगाडि नै राजीनामा दिने र त्यसपछि देउवा 2084 को चुनावसम्म प्रधानमन्त्री बन्ने बताए। सन्दर्भ मिलेको सार्वजनिक कार्यक्रममा मात्रै होइन, कांग्रेस केन्द्रीय समिति बैठक र एमालेको पोलिटब्युरो बैठकमा सत्ता समीकरण 2084 को चुनावसम्म जाने बताइरहेका छन्। कांग्रेसले भदौ 16 गतेको केन्द्रीय समिति बैठकबाट एमालेसँग गरिएको 7 बुँदे सहमतिप्रति प्रतिबद्ध रहने निर्णय गरेको थियो। 7 बुँदे सहमति राष्ट्रिय हितको रक्षा र भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनैतिक स्थिरता कायम गर्न, संविधानको अभ्यास समीक्षा गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्ने उद्देश्य प्राप्तिका लागि हो भन्ने कुरामा कांग्रेस स्पष्ट छ र उक्त सहमतिलाई कार्यान्वयन गर्न कांग्रेसको यो बैठक पुनः दृढता व्यक्त गर्दछ, कांग्रेसको निर्णयमा भनिएको छ। साथै कांग्रेसले परिवर्तनको मुद्दाको नाममा राजनीतिक संकट ल्याउन खोज्ने प्रति सचेत हुनुपर्ने निर्णय गरेको थियो। यस सन्दर्भमा कुनै पनि भ्रममा नपर्न र राजनीतिक संकट सिर्जना गरेर मुलुकलाई पछाडि धकेल्न उद्धृत संविधान विरोधी प्रवृत्तिलाई हमेशा सचेत रहन आम नेपाली जनता, सम्पूर्ण सरकारवाला र राजनीतिक दलहरूलाई नेपाली कांग्रेस विशेष आग्रह गर्दछ, कांग्रेसको निर्णयमा भनिएको छ। बैठकमा निर्णय गरेको भोलिपल्ट फेरि कांग्रेस सभापति देउवाले नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले मुख्य प्रतिस्पर्धी भएकाले केही समस्या आए मिलेर पनि समाधान गर्ने बताएका थिए। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अरुण तेस्रो जलविद्युत आयोजनाको प्रसारण लाइन विस्तारमा देखिएका समस्या समाधान गर्न निर्देशन दिएका छन्। अरुण तेस्रो जलविद्युत आयोजना लगानी बोर्ड र 5 जिल्लाको प्रमुख जिल्ला अधिकारीसँगको भर्चुअल बैठकमा मन्त्री खड्काले समस्या समाधानमा केन्द्रित हुन सबैलाई निर्देशन दिए। विद्युत उत्पादन गर्ने समय एक दिन मात्र ढिला हुँदा पनि राज्यले करोडौंको घाटा बेहोर्नुपर्छ। आयोजना र सिङ्गो मुलुकमा यसको प्रभाव पर्ने भएकाले समयमै सम्पन्न हुने गरी ससाना समस्यालाई समाधान गर्दै लाग्नुपर्छ उनले भनेका छन्। ऊर्जा मन्त्री खड्काले सन् 2035 सम्म नेपालमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सरकारले लिएकोले उक्त लक्ष्य पूरा गर्न आयोजना प्रमुख जिल्ला अधिकारी र लगानी बोर्डको योगदान महत्त्वपूर्ण रहेको उल्लेख गरे। उनले स्थानीय जनप्रतिनिधि निर्माण कम्पनीसँग सहकार्य गरेर समस्याको समाधान गर्नुपर्नेमा जोड दियो। आयोजनालाई अगाडि बढाउन कहाँ कहाँ अवरोध छन् त्यसका सम्बन्धमा सम्बन्धित व्यक्ति को को हुन् त्यसको पहिचान गरेर प्रमुख जिल्ला अधिकारीले समाधान गर्न लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु, मन्त्री खड्काले भने। स्थानीय स्तरमा देखिएको समस्या समाधान गर्न स्थानीय सरकारले समेत सहयोग गर्नुपर्ने उनको भनाइ छ। ऊर्जा मन्त्री खड्काले अरुण तेस्रो जलविद्युत आयोजनालाई अगाडि बढाउने कुरामा प्रधानमन्त्री समेत चासो र चिन्ता रहेकाले यसलाई समयमा सम्पन्न गर्नुपर्ने उल्लेख गरे। उनले ऊर्जा क्षेत्रको समग्र विकासका लागि निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्नुपर्ने बताए। ऊर्जा मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले आयोजना निर्माणको क्रममा देखिएको समस्या समाधान गर्न मन्त्रालयले आवश्यक संयमन र सहयोग गर्ने बताएका छन्। उता मकवानपुरमा गुडिरहेको अवस्थामा नेपाली सेनाको ट्रकमा आग लागि भएको छ। मकवानपुरको उत्तरी क्षेत्र स्थित थाहा नगरपालिका 4 कुर्सी मोडमा गुडिरहेको अवस्थामा सेनाको ट्रकमा आग लागि भएको जनाइएको छ। सिम भन्ज्याङतर्फ आउने क्रममा बा 1 ग 3436 नम्बरको ट्रकमा एक्कासी आग लागि भएको जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रवक्ता प्रहरी नायक उपरीक्षक लक्ष्मी भण्डारीले बताएका छन्। थाहा नगरपालिका 6 मा रहेको श्री युद्ध भैरव गण तालिम शिविर चवन ब्यारेक मकवानपुरका आर्मी सवार ट्रकमा आग लागि भएको उनले बताए। ट्रकमा सवार सेनाहरू तालिमका लागि रेकी गर्न शिव भन्ज्याङतर्फ आउँदै गरेका थिए। आगलागीबाट ट्रक पूर्ण रूपमा क्षति भएको प्रवक्ता भण्डारीले बताए। घटनामा कुनै मानवीय क्षति पनि नभएको जनाइएको छ। ट्रककै कारणले आगलागी भएको भन्ने बारेमा बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ।
साथै काठमाडौँ महानगरपालिकाले सहकारी ठगी सम्बन्धमा उजुरी तथा गुनासो दर्ता गर्न सबै वडा कार्यालयलाई सर्कुलर जारी गरेको छ। पछिल्लो समय बचत रकम फिर्ता माग सम्बन्धी बचतकर्ताको गुनासो बढ्दै गएपछि महानगरले वडामै गुनासो दर्ता गर्ने व्यवस्था गर्न पत्राचार गरेको छ। महानगरका अनुसार काठमाडौँ महानगरपालिका सहकारी नियमावली 2080 को नियम 16 मा सदस्यको बचत रकम फिर्ता सम्बन्धी व्यवस्था गरिएको छ। सोही नियम अनुसार संस्थामा जम्मा गरिएको रकम बचत सदस्यले मागेको बखत ब्याजसहित तुरन्त फिर्ता दिनुपर्ने व्यवस्था छ, सूचनामा भनिएको छ। यसै सम्बन्धमा बचत रकम फिर्ता गर्न माग सम्बन्धी बचतकर्ताको गुनासो दिनानुदिन बढ्दै गएकाले वडा तह क्षेत्रभित्र सञ्चालित काठमाडौँ महानगरपालिकाको क्षेत्र अधिकारभित्र पर्ने सहकारी संस्थाहरूबाट बचत रकम फिर्ता माग गरिएको उजुरी सूचना गुनासो देहाय कागजात सहित दर्ता गरी यसै साथ संलग्न ढाँचाको पत्र संस्थालाई जारी गरिदिन हुन अनुरोध गरिएको छ। साथै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनसँग सामाजिक सञ्जालमा भइरहेको बहसलाई प्रधानमन्त्रीसँग जोड्नुपर्ने कारण नभएको बताएका छन्। कृत्रिम कुरा गरेर विवाद उचाल्ने काम सामाजिक सञ्जालमा भइरहेको उनले आरोप लगाएका छन्। बिहिबार प्रेस चौतारी नेपालले सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पोखरेलले बालेनसँग प्रधानमन्त्री केपी शर्मा ओलीले विवाद नगरेको बताएका छन्। पक्ष विपक्षमा भएको बहसलाई प्रधानमन्त्रीसँग जोड्नुपर्ने कारण के हो? हरेक व्यक्तिको सबल र दुर्बल पक्ष हुन्छन्, त्यसलाई प्रधानमन्त्रीसँग किन जोड्ने? एउटा मेयर बालेनसँग देशको प्रधानमन्त्री भिन्न सुहाउँछ भनेर सोधिएको प्रश्नमा महासचिव पोखरेलले भने प्रधानमन्त्रीले बस सुरु गरेको हो, नभएको कृत्रिम कुरा गरेर भ्रम पार्न खोज्ने। पछिल्लो समय सामाजिक सञ्जालमा बालेन समर्थक र एमाले कार्यकर्ताबीच विवाद चलिरहेको छ। बालेन समर्थकले ओलीको फेसबुक अनफलो अभियान चलाएपछि एमाले कार्यकर्ता क्रुद्ध भएका छन् भने अहिले नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच दोहोरो लडाईँ चलेको छ। बालेन शाहले केपी ओलीमाथि झापट हानेको भन्दै यस्तो प्रचार गरिएको छ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बलिदानबाट प्राप्त राजनीतिक उपलब्धि उपभोग गरेर बलिदानपूर्ण सङ्घर्षमाथि दावा बोल्ने छुट कसैलाई नभएको बताएका छन्। शहीद द्वय शेरमान कुँवर विशाल र मोहनचन्द्र गौतम कुमारको स्मृति पार्टी केन्द्रीय कार्यालय प्रेसडाँडामा बिहिबार आयोजित श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले बलिदानीपूर्ण सङ्घर्षमाथि दावा बोल्नेहरूको भण्डाफोर गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई राउन्ड किक हानेको भनेर दिएको अभिव्यक्तिको पनि जवाब फर्काए। प्रधानमन्त्री बसेको नेताले प्रचण्डलाई राउन्ड किक हानेको भनेर बोलेको कुरा आफूले सुनेको उल्लेख गर्दै उनले भने अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनीहरूले देख्लान्। एमाले अध्यक्ष समेत रहेका ओलीले बिहिबार पार्टीको पोलिटब्युरो बैठक समापनको क्रममा नयाँ समीकरणको सन्दर्भ उल्लेख गर्दै प्रचण्डले छुरा तिखारेर बसेकाले आफूले एक राउन्ड किक दिएको बताएका थिए। त्यस्तै सहकारी ठगी प्रकरणमा फरार रहेका जितेन्द्र बाबु उर्फ जीबी राई खोज्न मलेसिया पुगेको नेपाल प्रहरीको टोली खाली हात फर्किएको छ। नेपाल प्रहरीका एसपी र शैली एक सातासम्म मलेसियामा जीबीलाई खोजे पनि फेला नपरेपछि खाली हात फर्किएको बताएको छ। जीबी मलेसियामा रहेको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयको संयमन प्रहरीको टोली पठाइएको थियो। जीबी बारे केही पत्तो लागेन। उहाँहरू हिजो बुधबार फर्किनुभयो, एक प्रहरी अधिकारीले बताएका छन्। सहकारी ठगी मुद्दामा फरार रहेका जीबीमाथि पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सारा, काठमाडौँको स्वर्णलक्ष्मी लगायतका विभिन्न सहकारीको बचतकर्ताले जम्मा गरेको रकम अपचलन गरेको आरोप लागेको छ। उनी कैयौं महिनादेखि फरार रहेका छन्। उनीसहित रवि लामिछानेलाई पनि यस्तो आरोप लागेको छ। रवि लामिछानेको पनि छानबिन चलिरहेको छ। प्रहरीले पनि रवि लामिछानेको छानबिन चलिरहेको जानकारी दिएको छ।